होइन, केटाकेटी खेलाइ होइन, यहाँ तमासा मचाउने होइन बाबु, मान्छे पछिका कुरा नसुनौँ। मैले भविष्यवाणी गरेको हो, यो हुन्छ, जसले सुन्नु 1 2 3
तर सर्वोच्च अदालतमा गएर चाहिँ बल अड्किन्छ भनेको छ नि।
रोकियो। होइन, अब बाबु गोकुल बास्कोटाको काण्ड भएको बेलामा ठ्याक्क त्यस्तै त्यस्तै नभन्दै उहाँको समस्यामै त हुनुहुँदो रहेछ त। भित्री काथा भित्रको पेटको कुरा त कसरी थाहा पाउने त? भविष्य पटक पटक के सोच्नु पर्यो र? म भविष्यवाणी हेर्ने मान्छे हो, मलाई सोचेर थिङ्किङ गरेर आउने कुरै होइन। सट्ट अगाडि देख्ने भयो। त्यही दिन बिहान 10 बजे त्यहाँ त्यसो भने हेर्नुहोस् है पत्रकार भाइ।
प्रधानमन्त्रीज्यूले चाहिँ उस्तै पर्यो भने सङ्कटकालसम्म लगाएर पनि प्रधानमन्त्री चाहिँ खानुहुन्छ भन्नुहुन्छ नि।
हजुर होइन, त्यो त उस्तै के के हो के के भाइ, सङ्कटकाल लाग्दैन कि? म अलिकति दुखी छु। पाथिभराको मन्दिर ताप्लेजुङमा पनि आगो लागेको कुराहरू आयो। त्यति साह्रो चिसो ठाउँमा चाहिँ लेक जस्तो ठाउँमा आगो लागेको कुरा र मन्दिरको नजिकै भनेपछि मेरो मुटु दिनभरि काम्यो। हेर्नुहोस्, 2071 सालमा भनेका अन्तर्वार्ता अहिले स्मरण गरिराखेको छु, समय त्यस्तै आयो। र अर्को कुरा चाहिँ यो विघटन हुँदा पनि एउटा पीडित हुन्छ, नहुँदा पनि अर्को पीडित हुन्छ। त्यस कारणले यो सर्लक्क हेर्दा यो परिवर्तनको साल हो यो।
आदरणीय दर्शकवृन्द नमस्कार। पछिल्लो अवस्थामा देशमा चौतर्फी रूपमा चाहिँ सङ्कट आइपरेको छ र यो सङ्कटको चाहिँ समाधान के हुन सक्दछ त, यो एउटा प्रश्न रहेको छ। र विशेष गरी शीर्ष नेताहरू नै सडकमा उत्रिएका छन् र त्यसै गरी चाहिँ राष्ट्र संस्था पुनर्स्थापना गर्नुपर्छ भनेर नारायणहिटी नै छिर्न लाग्ने समूह पनि रहेका छन्। हामी यिनै विषयमा कुराकानी गर्दैछौँ। आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ राष्ट्रवादी माता साथै चाहिँ सामाजिक अभियन्ता सबिता आचार्य हुनुहुन्छ। माताजी स्वागत छ।
नमस्कार भाइ, नमस्कार र सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यो हेरेर बस्नुहुने सम्पूर्णलाई, फलो गरेर बस्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र म केही दिन यता अलिकति ज्वरो आएको हुनाले म रेस्टमा थिएँ, तपाईँहरू कसैसँग बोल्न मैले सकिनँ। तपाईँले पनि मलाई फोन गर्नुभएको थियो। आज अलिकति थोर बहुत बोल्न सक्ने भएको कारणले गर्दाखेरि चाहिँ युट्युबमा अगाडि आएको छु। र तपाईँले भन्दै हुनुहुन्थ्यो गरेका भविष्यवाणीहरू पनि सफल भएका छन्, बोल्नु पर्यो नि माताजी भनेर पनि भन्नुभएको हुनाले यो कुरालाई बिन्ती गर्दै म कुरा सकि नसकी बोल्ने प्रयास गर्दैछु। र सम्पूर्णलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। देश विदेशबाट हेर्नुभएको छ नेपाली नागरिक, नेपाली जनता, नागरिक एउटै भइहाल्यो र देशका नेताहरूको त के कुरो गर्नु, जो जो व्यक्तित्वहरूलाई धर्म संस्कारप्रति, संस्कृति यो हेराउने देखाउने प्रति आस्था गर्नुहुन्छ उहाँहरूलाई सम्पूर्णलाई स्वागत गर्न चाहन्छु।
विशेष गरी अहिले पछिल्लो अवस्थामा चाहिँ चौतर्फी रूपमा चाहिँ देशमा सङ्कट चाहिँ आइपरेको छ।
हजुर हजुर,
सङ्कटको समाधान कहिलेसम्म होला त्यसो भने?
सङ्कटको समाधान त मैले पटक पटक भन्दै आएको छु। चाहे गणतन्त्र सुरुवात हुँदै जाओस्, चाहे धर्म परिवर्तन गरेर चाहिँ धर्मनिरपेक्ष बनाउँदै जाउन्, चाहे संविधानै आएको दिन किन नहोस्। मैले बोल्दै गएकी थिएँ, राज संस्था जबसम्म स्थापना हुँदैन तबसम्म मुलुकले शान्ति र दिगो स्थायित्व विकास पाउँदैन। र जति पनि निर्मला काण्ड लगायत विभिन्न हत्याकाण्डहरू अहिले प्रसारणमा आएका छैनन्, ती काण्डहरू लुकाइएका छन्। मैले निर्मला काण्ड हुँदै गर्दाखेरि दुई चारवटा युट्युबहरूसँग मैले कुरा गरेकी थिएँ। त्यो कुरा अहिले म झलझली सम्झिन्छु। जबसम्म राज संस्था फर्किँदैन तबसम्म यी हत्याकाण्ड पनि आउँदैनन् सही ढङ्गले भनेको थिएँ मैले। हेर्दै जाउँ, त्यो ठुलो आशा छ र मेरो भविष्यवाणी सफलताको साथ मजाले नै मिल्छ भन्नेमा म 100% छु। किनभने सङ्घीयता टिक्दैन, गणतन्त्र पनि धरापमा हुन्छ, यसले पनि काम गर्दैन। अर्को कुरा तपाईँको यो जे छ नि यो एकता, एकता भएकै 2075 सालमै मैले ठ्याक्क भनेको थिएँ। त्यो मात्रै होइन, अघि पत्रिका पनि देखाएँ तपाईँसँग, मैले सेन्ड पनि गरिदिएको छु। 2074 साल चैतको 17 गते शनिबार या मङ्गलबार के थियो त्यो हेर्न सक्नुहुन्छ। त्यो दिन मैले पूर्वाञ्चल दैनिकमा पत्रकार सुरेन्द्र भण्डारीसँग अन्तर्वार्ता दिँदाखेरि मैले वाम गठबन्धन थियो त्यतिखेर, यो लङ टर्म जाँदैन, यो मिल्दैन, यो रामको श्रीमती श्यामले प्रयोग गर्ने हो, अर्काको सौता सौता एक घरमा मिल्दै मिल्दैन, यसको विचार भावनाहरू सबै कुराहरू परिवर्तन फरक फरक छ, त्यस कारणले यो सफल हुँदैन भनेको थिएँ मैले। र एकता भएकै दिन पत्रकार भाइ यता हेरौँ है, पत्रकार मतलब त्यो एकता भएकै दिन यो एकता टेकता हुन्छ, यो जबरजस्तीकरण हो भनेर पनि भनेको थिएँ। र धेरै मान्छेले हाँसोमा पनि उडाए, कतिले त मजाक गरे होलान्, कतिले युट्युबमा ए दुनियाँभरि कमेन्ट गरे होलान्। तर आज आएर एक्लै बोल्ने एउटा आँट र हिम्मतको साथ एउटा सक्सेस तरिकाले मैले पढेको छुइनँ, ज्योतिष अध्ययन गरे होइन, मैले हेर्ने भनेको अलौकिक आधारमा हेर्ने हो। अलौकिक अनुमानमा मैले 2076 सालको पनि फागुनमा चैतमा आँधी हुरीदेखि लिएर चाहिँ 2077 साल आगो लागि दुनियाँ ठुल्ठुलो पानी पर्ने बाढी पहिरो दुनियाँ भविष्यवाणी गरेका थिएँ। ठ्याक्क नभन्दै पुग्यो। आज म अलिकति दुखित छु, पाथिभराको मन्दिर ताप्लेजुङमा पनि आगो लागेको कुराहरू आयो। त्यति साह्रो चिसो ठाउँमा चाहिँ लेक जस्तो ठाउँमा आगो लागेको कुरा र मन्दिरको नजिकै भनेपछि मेरो मुटु दिनभरि काम्यो। हेर्नुहोस् होइन, यो बारेमा पनि भविष्यवाणी गरेका थिएँ। अब मन्दिरमा लाग्ने सबिता मेरो आफ्नो घरको त मलाई थाहा भइहाल्छ नि त भाइ। अब यो देशैको विश्वको वरपर म हिँडेर भन्न घरै पछिको 3 करोडको त म ठेक्का त लिएको छैन नि भाइ, हो कि होइन भन्नुहोस् त। त्यस कारणले गर्दा आज धेरैले कमेन्ट गर्नुभएको थियो आगो लाग्छ भन्ने थाहा थिएन। अब ठेक्का त लिएको छैन नि मैले, तर भगवान्प्रति आस्था गर्ने व्यक्तिले भगवान्कै आस्था अवश्य गर्छ। जो धर्म परिवर्तन गरेको छ, जसलाई धर्मको विश्वासै लाग्दैन भने त्यो मान्छेले हो त्यसरी बोल्ने। र यी कुराहरू भविष्यवाणी भ्रामक तरिकाले बोल्ने हो भनेर पनि मलाई कतिले भने पत्रकार भाइ हेर्नुहोस् है। अनि भ्रामक हो भने भविष्यवाणी किन मिल्न पुग्यो? यो सङ्घीयता पनि अब जान्छ, सकिन्छ, हेर्दै जानुहोस् है भाइ, गणतन्त्र पनि सकिन्छ। मैले देखेको धरापमा छ, च्यातिएको लुगा पटक पटक सिलाउँदै लाइन्छ भने त्यो लुगाले लङ टर्म जाँदैन भाइ। एक वर्ष कसरी सकिन्छ?
गणतन्त्र कसरी सकिन्छ त्यसो
सकिएकै दिन बोलाउँला नि, म आज किन बोल्छु? मैले देखेको भविष्यवाणी पुरा पराचीन पूर्व अगाडिदेखि म जति चलाक थिएँ, बोल्ने थिएँ, कलेज पढेँ, त्योभन्दा अगाडिदेखि बोल्दै थिएँ। राजतन्त्र फर्किन्छ, राज संस्था फर्किन्छ, गडगडाएर आउँछ भनेको थिएँ। नभन्दै भनेको छु, अझै पनि आइसकेको छैन भनेको थिएँ भन्न मिल्दैन। यो अन्य देशले पनि राजा राख्नुपर्छ, हुनुपर्छ भनिकन यो देशमा चाहिँ यिनै नेताजीहरूबाट राजालाई राख्न स्वीकार्य हुन्छ भनेर मैले जमानामै बोल्या हो। आज धेरै नेताहरूको फोन आउन थालेको छ भाइ। मैले अस्तिदेखि तपाईँलाई भने लगभग धेरैजनाको मैले फोन रिसिभ गरेँ, के हो माताजी भन्नुभयो। मैले एक दिन नेकपाको वरिष्ठ नेताकोमा गएको थिएँ, त्यो विधेयक आउने दिन, नेकपा त फुट्दैछ भने उहाँले सचिवले भन्नुभयो नेकपाको घरमा आएर नेकपा फुट्छ भन्न तपाईँलाई अलिकति पनि अफसोस अप्ठ्यारो लागेन भनेर उहाँ बाहिर निस्किनुभयो। मेरो बहिनी यहीँ छ, एकजना सरकारी एउटा दिदी पनि जानुभएको थियो। म छक्क परेँ, मलाई अब सोच, मलाई किन के सोच्नु पर्यो र, पटक पटक के सोच्नु पर्यो र? म भविष्यवाणी हेर्ने मान्छे हो, मलाई सोचेर थिङ्किङ गरेर आउने कुरै होइन। सट्ट अगाडि देखेँ, त्यही दिन बिहान 10 बजे त्यहाँ त्यसो भने हेर्नुहोस् है पत्रकार भाइ, दिउँसो विधेयक भनेर आयो। अब विधेयक त अस्ति पनि आएको थियो, फिर्ता पनि हुन सक्दै, जे पनि हुन्थ्यो होला नि होइन। त्यस कारणले गर्दाखेरि पछाडि यो पार्टी पनि फुट्नु, अब फुटेर जुट्नु अनि टुक्रा टुक्रा भएर फेरि मिल्नु, त्यो बेकार हो क्या बाबु। त्यो डिभोर्स भएको स्वास्नी छोराछोरी हेर्नु मन लाग्यो, लौ न तिमी र म मिलौँ भने जस्तै हो, त्यो काम छैन क्या बाबु। त्यस कारणले गर्दाखेरि यी यस्ता भविष्यवाणीहरू एक्लै देशको बारेमा निडर भएर एउटा युट्युबमा चाहिँ तपाईँको 9 वर्ष अगाडिदेखि बोल्ने एउटा लेडिज भनौँ, एउटा केटी मान्छे भविष्यवाणी गर्ने भविष्यवेत्ता भनेर धेरैले युट्युबमा चिन्नुहुन्थ्यो, एक्लै मै थिएँ। आज धेरैजना देख्दैछु, कोही मैले कतिपय नाम नभनौँ, युट्युबमा बोल्ने ज्योतिषीहरू र ज्योतिषी र ज्योतिष पनि भनिन्छ, ज्योतिषीको अर्थ फरक छ, ज्योतिषको अर्थ पनि फरक छ, ओरिजिनल ज्योतिष।
त्यता अहिले जाउँ त।
उहाँहरूले भन्नुहुन्थ्यो राज संस्था फर्किँदैन, कुनै पनि हालतमा आउँदैन, मातापिता सामाजिक अभियन्ताले पनि भनेको सुन्थे। आज हरेकका मुखमा राज संस्था नै देखिरहेको छु त, सुनिरहेको छु। म ज्योतिषको पछि त लाएर हिँड्ने मान्छे होइन, टाइटल हेर्छु म, तपाईँहरू बताउनुहुन्छ, अर्कोले बताउँछ, फलानाले भन्यो, पोहोर अर्कै बोल्थ्यो। मैले न कहिले कुरा फेर्ने, म कुरा फेर्ने मान्छे परिनँ, सर्पले मात्रै काँचुली फेर्छ, म कहिले फेर्दिनँ। म निडर मान्छे हो, मैले देखेको हो। देश बचाउनु छ भने राज संस्था ल्याउनुपर्छ, देश बचाउनु जोगाउनु छ, जनता बाँच्नु छ भने, नत्र सिरिया सिक्किमीकरण हुन्छ भनेर त त्यही पत्रिकामा मैले 2074 सालको चैतको 17 गते मैले अन्तिम महिनाको बेला बोलेको छु। अघि पत्रिका तपाईँलाई मैले पठाइदिइसकेँ फेसबुकमा, हेर्नुहोस् है भाइ, मजाले हेर्नुहोस्, सबै पढ्नुहोस्, मनन गर्नुहोस्। 74 सालको आज 77 78 लाग्न आँट्दैछ, यति बेर बोल्दैछु भनेपछि विचार गर्नुहोस्। तर राज संस्था बोल्ने त एउटा आवाज उठाउने त म एक्लै हुँ, 14 वर्ष भइसकेछ, कटिसकेछ भाइ। त्यस कारणले म विशब्द छु, हेर्नुहोस् है भाइ, म विशब्द छु। के विशब्द छु भने राज संस्था 1 फर्किन्छ, 2 फर्किन्छ, 3 फर्किन्छ। यो गणतन्त्र हो, छाडातन्त्र होइन भाइ, मान्छे मार्ने तन्त्र होइन, भ्रष्टाचार गर्ने तन्त्र होइन, लुटतन्त्र होइन भाइ। धर्म संस्कार संस्कृतिको जगेर्ना गर्ने बेला आएको छ।
अब यो बेला नभए मुलुक हाँक्न अब असजिलो हुन्छ, यी सब पार्टी टुक्रा टुक्रा हुन्छन् भनेर भविष्यवाणी गरेको 70 71 72 साल आज ठ्याक्कै हुँदैछ। हेर्नुहोस् न, काङ्ग्रेस पनि दुईतिर चिरा परेको छ, भोलि अझ ठुलो चिरा पर्नेवाला छ। एकातिर काङ्ग्रेस राज संस्था आउनुपर्छ, हिन्दू राज्य हुनुपर्छ भन्ने, अर्कोतिर गणतन्त्र नै मान्नुपर्छ, हामीले कम्ती स्ट्रगल गरेको हो र भन्नेहरू छन्। भनेपछि पटक पटक मैले धेरै काङ्ग्रेसको नेताहरूसँग पनि भेटेर भने, कुरो कोही सुन्ने मुन्टो हल्लाउने, कोही हुन सक्दैन, यो कहाँ आउँछ र, बगेको खोला फर्किन्छ र भनेर मलाई जवाब दिने पनि देखेँ। म 12-14 वर्षदेखि नेताहरूको घरमा किन धाइन भन्नुहुन्छ भने कतिजनाको घरमा धाइन होला, कतिजनालाई मैले बिन्ती गरिनँ होला, मेरो कुरो कसले सुनिदिने, बल्ल बुझ्दैछन् यहाँ। अब हेर्नु बाबु, अब तपाईँको एमाले पनि यो पनि काम छैन, टुक्रा टुक्रा। मैले पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई नै म इटहरी थिएँ त्यतिखेर, लगभग 72-73 सालमा म कता घुम्न यस्तै आश्रमतिर गएको बेला ठ्याक्क फोन गरेँ मैले, ल हजुर यो यस्तो हुँदैछ नभन्दै नेकपामा पछि मिल्यो, यो भयो, एक भयो, एक भएर के गर्नुहुन्छ, एकै टेक भइहाल्यो, टेकता नै भइहाल्यो, यो टेकपा भन्छ। त्यस कारणले गर्दाखेरि यो पनि टुक्रा, अर्को पनि टुक्रा, हेर्दै जानुहोस्। मधेसी दलको पार्टी पनि टुक्रै भयो। राजेन्द्र महतोसँग मैले पटक पटक भेटेर भन्थेँ, फोन गरेर म बताउँथेँ। अब तपाईँ सुन्नुहुन्छ छक्क, तपाईँ पो भर्खर भेटिनु भएको छ त, युट्युब यसो अन्तर्वार्ता लिँदै हुनुहुन्छ त, दुनियाँले त सुनेको छ, हेरेको छ त, रेडियोमा सुनेको थियो पुरानो, पत्रिकामा देखेको थियो पुरानो, अहिले केही 8-9 वर्षदेखि अन्तर्वार्ता देख्नुभयो होला तपाईँहरूले, देख्दाखेरि अनौठो लाग्यो होला, भविष्यवाणी लेडिजले छोरी मान्छेले भन्नेहरू पनि यतिखेर आएर चाहिँ झसङ्ग भएका छन्। यो कुरो विश्वासका साथ म बोल्छु।
त्यो सँगै म जोड्न चाहन्छु, त्यहाँनिर जुन खालको चाहिँ राज संस्था चाहिँ पुनर्स्थापना गर्नुपर्छ भनेर चाहिँ आज बृहत आन्दोलन चाहिँ भएको थियो, जुन चाहिँ नारायणहिटीको अगाडि चाहिँ यदि चाहियो भने चाहिँ हामी अहिले नै चाहिँ राजालाई चाहिँ नारायणहिटीमा छिराउँछु भन्ने खालको अभिव्यक्ति दिनुभएको थियो।
हजुर हजुर।
त्यसरी राज संस्था फर्किन्छ।
यसो छ बाबु, आन्दोलनले हर चिज हुन्छ हुँदैन म भन्दिनँ, तर आन्दोलन सबिता माता गएर झन्डा बोकेर आन्दोलन गर्ने, झन्डे हुने, झोला बोक्दैमा चाहिँ राज संस्था फर्किँदैन है। मेरो कुरो है यो भविष्यवाणी, यो समय परिस्थितिले हो भाइ। भर्याङ नचढी माथि टुप्पामा पुग्छु भनेर हेरेर भयो, 10 तलाको घर राम्रै बनायो भनेर आफू बसेर उपरकुटी हाँकेर 10 तला घर बन्छ। कर्म गर्नु पर्यो नि, खाडी मुलुक जाने हो कि यहाँ के बेच्ने हो, चटपटे बेच्ने हो कि खसी बाख्रा बेच्ने हो कि रुख बिरुवा बेच्ने हो? अर्काले कमायो अर्कोले गर्यो, लौ न नि म त सकिएँ मरेँ भनेर खरो भएर चाहिँ केही गर्नु नसकेर कमेन्ट गर्नेहरू पनि छन् नि। कर्म गरेर देखाउनु पर्यो। अब तपाईँले भन्नुभयो आन्दोलनले गणतन्त्र आयो भन्नुहुन्छ होला, राज संस्था गयो भन्नुहुन्छ होला, गएको होइन राज संस्था, पटक पटक फेरि यही कुरो आयो भन्नुहुन्छ होला। राजाले जनताको नासो जनतालाई नै हो भनेर त्यहाँ राखेर हिँड्नु भएको हो। अप्ठ्यारो पऱ्यो भने म आउने छु भन्नुभएको हो नि। आज 76-77 वर्षका राजालाई देश बनाउन रहर छैन भाइ, देश जनतालाई खुसी दिन रहर छैन। मर्ने बेलामा ऊ हरियो काँक्रो भन्छन् नि धेरैजनाले, उहाँ बुढो भइबक्सिनु भएको छ। यहाँ भर्खरकाले त केही गर्न सकेनन् भने राजामाथि ठुलो आश छ मान्छेलाई, तर एउटा राज संस्थाप्रतिको आशा छ। राजा ज्ञानेन्द्र महाराज धीराज सरकारको यति बलियो शक्ति छ भाइ, कुरा नगरौँ। त्रिभुवन सरकार पछि राजा हुने उहाँ नै हो, महेन्द्रभन्दा अगाडि पनि राजा हुने उहाँ नै हो।
त्यही भएर राप्रपा चाहिँ सडकमा उत्रेको हो।
आफू बच्चा हुँदा थाहा नपाउने अवस्थामा महसुसै नभएको, न धेरै पटक न धेरै वर्ष उहाँ राजा भएर उहाँले शासन गर्नुभयो। अब त्यही भएर नभन्नु, राजालाई म राजा हुन्छु, म राजाको छोरालाई म राजा हुन्छु, राजाको नातिलाई म राजा हुन पाउँछु अनि म यस्तै गरौँला, त्यो छैन। राजाको छोराले म राजा हुनै जन्मेको होइन भनी बक्सिनु भएको छ। 100% मैले पनि 2071 सालमा उहाँलाई भेटेकै हुँ। अर्को कुरा चाहिँ के छ भन्दाखेरि उहाँले भन्नुभएको छ पटक पटक, राजा महाराज धीराज सरकारलाई पनि पटक पटक भेट्दाखेरि भनिबक्सिनु हुकुम भएको छ, म राजा हुनु छैन, देश र जनताको हित र विकास रहोस्, देशमा नेताहरूले राम्रो गरून्, यही आशीर्वाद माताजी भनेर महाराजले भन्नुभएकै हो। अब महारानी रानी त रानी आफै बिरामी भइबक्सिन्छ। अर्को कुरा हजुरको युवरागी हिमानी शाह, उहाँ सामाजिक अभियन्ता हो, सामाजिक संस्थाबाट विभिन्न चाहिँ मानिसहरूको उद्धार गर्नुभएको छ। कहिले बाढी पहिरो, कहिले भूकम्प, कहिले खाद्यान्न, कहिले स्कुल, कहिले कलेज, कहिले वृद्धाश्रम। अनि यो चाहिँ नदेख्ने है, 10 वर्ष 12 वर्षदेखि आश्रममा लागि परेर चाहिँ आफ्नो पीडा व्यथा बिर्सिएर नि पत्रकार भाइ अलिकति त्यता लाग्यो है, बिर्सिएर सानो बच्चालाई छोडेर अरूको बच्चा अरूको सुख शान्तिमा रमाउने हिमानी शाह जस्तो एक मात्र संसारमा यो चिनिने नारी, मैले यस्तो नारी मैले देखेकै छैन। उहाँको बयान म गर्न पनि सक्दिनँ, कुनै दिन गरौँला, गर्ने दिन आउँछ। तर उहाँलाई पनि सरकारले यो विश्वले चुनिएर साँच्चीकै नाम कमाउने योग परेको छ युवराज घिमानी शाहको र उहाँको नाति हृदयेन्द्रको राजै गद्दीमा बस्नेछ। जसरी पनि उहाँ राजगद्दीमा बस्नुहुन्छ, एक बस्नुहुन्छ, दुई बस्नुहुन्छ, राख्छन्, आफै बस्ने होइन। राजा आउने आफै होइन, राजा आऊ होइन, राजा आउनुहुन्न, राजालाई ल्याउने हो। राजालाई यिनै नेता, यिनै जनता, यिनै सबै सडक देश विदेशका विदेशीहरूले पनि सहयोग गरेर अब मुलुकमा अशान्ति भयो नेपालमा, छिमेकमा, अब राज संस्था चाहियो भन्ने आवाज हुन्छ र त्यस कारणले यो अनुसार राज संस्था आउँछ। र तपाईलाई मैले भन्न खोजेको गणतन्त्र इन्डिङ। अब हेर्नुहोस् भाइ, सङ्घीयता पनि पतन हुँदैछ मजाले नै। अस्ति जमानामै बोले हो मैले, यो जहिले आएको थियो तैले त्यही दिन बोलेकै हो भाइ। धर्मनिरपेक्ष आएकै एउटै बेला पनि बोलेकै हो। हामी हिन्दू हौँ, हिन्दू वैदिक सनातन धर्म अनुसार कोही मुस्लिम, कोही बुद्धिस्ट, कोही हिन्दू, हामी सबै मिलेर बसेका छौँ। यो हिन्दू धर्म भनेको एकमात्र राष्ट्र हिन्दू नेपाल हो। यसले हाम्रो जगेर्ना, हाम्रो धर्म संस्कार संस्कृति, यहाँका मठ मन्दिरहरू, यहाँको हिमाल पहाड तराई, यो जति पनि जनताहरू जो जो हुनुहुन्छ, जो जो जातका, हामी सबै वैदिक सनातन भनेपछि सबै पर्यो, मिलेर राख्ने, एकमुष्ट सजाएर राख्ने र सबैलाई सम्मानका साथ रेस्पेक्ट गर्ने धर्म भनेको हिन्दू धर्म हो। त्यस कारणले वैदिक सनातन धर्म हुने हो। हामीलाई हिन्दू धर्म आएर हस्तक्षेप होइन, हामीलाई हिन्दू धर्म आएर हत्या हिंसा काटमार भन्दैन हिन्दू धर्मले, यो जात ऊ जात भन्दैन हिन्दू धर्मले, सबैले पूजा गर्न पाउनुपर्छ भन्छ हिन्दू धर्मले। वैदिक सनातन धर्म अनुसार वेद गीतामा यही, शास्त्रमा यही छ, ब्राह्मण क्षेत्री वैश्य शूद्र भनेर शास्त्रमा जनाएको छ। कामको आधारमा हो, कामको आधारमा ब्राह्मण क्षेत्री वैश्य शूद्र भनिन्छ। यहाँ त नि बाबु अहिले त धर्मै धर्म आएछन्, यो धर्म ठुलो कि ऊ धर्म ठुलो। त्यस कारणले गर्दाखेरि अब यो समय परिस्थिति, यो स्थितिमा अब हामीहरू बाँच्न गाह्रो छ। फोन धेरै आइरहेको छ, फोनतिर पनि हेर्नु पर्यो। र मैले देखेको चाहिँ यो समय परिस्थितिले मानिसहरूलाई अब डोर्याउँदैछ। मैले के भनेको थिएँ भन्नुहुन्छ भने 2076 सालमै, 2077 सालमा मानिसहरूको मनोभावना परिवर्तन हुन्छ भनेको थिएँ है बाबु मैले सुरुमै नि। मान्छे त्यो स्ट्याटस लेखेको छु है मैले वैशाख 1 गते, हेर्न सक्नुहुन्छ है तपाईँहरूले मेरो फेसबुकमा, सबिता आचार्यमा जानुहोस्, 1,37,000 फलोइङ भएको फेसबुकमा गएर चाहिँ त्यहाँ हजुरहरूले हेरेर हेर्न सक्नुहुन्छ। सबै राज संस्थाप्रतिको आस्था हुन्छ भनेको थिएँ मैले, ठुल्ठुलो आन्दोलन हुन्छ भनेको थिएँ, सरकार विरोधी आन्दोलनहरू हुन्छन् भनेको थिएँ। सबै कुरा भयो कि भएन देख्नु भएको छ त। मैले अरू के भन्ने त्यहाँभन्दा अरू छर्लङ्ग छ।
हुन त भयो, तर नेताहरूले के भनिरहेका छन् भने राज संस्था र राजा चाहिँ आउनु चाहिँ आउँछ, तर अब नारायणहिटी पनि प्रवेश गर्नुहुन्छ, तर टिकट काटेर मात्रै प्रवेश गर्नुहुन्छ भन्नुहुन्छ नि।
अब यसो छ, उनीहरूको कुरो विश्वास नगरौँ बाबु। नेताले भन्ने त्यही हो, नेकपा फुट्छ भन्दाखेरि नि हाम्रोमा आएर उनीहरूले त फुट्छ भन्दै भन्दैन नि, अहिले पनि फुट्छ, फुटो बल्ल बल्ल भएपछि भन्ने हुने उनीहरूले टिकट काटेर हुन्छ कि राजाले बनाएको देश हो यो, राजाले आर्जेको देश हो, राजाका सन्तानले आर्जेको यो देश, धर्म संस्कार संस्कृति। त्यस कारणले गर्दाखेरि यहाँ कसैले होइन, न तपाईँले न मैले, कसैले होइन, आफ्नो पुर्खाले, आफ्ना बाउले बाजेले, आफ्नै बुवाले आर्जेको यो देश, बचाएको यो देशको माया ज्ञानेन्द्र राजालाई किन छैन होला आफै बुझ्नुहोस्। अब देखिहाल्नुहुन्छ चाँडै नै, यो धेरै बोल्नै पर्दैन।
अब हामी टु the पोइन्टमा कुराकानी गर्दैछौँ र विशेष गरी नेपालमा अलिकति सङ्कट को चाहिँ घडिरहेको छ देशमा र विशेष गरी सांसद विघटन हुन्छ कि हुँदैन भन्ने खालको कुराहरू आइरहेका छन् र सांसद विघटन हुने सम्भावना पनि उत्तिकै देखिएको छ, प्रबल नहुने सम्भावना पनि उत्तिकै देखिएको छ।
पोइन्टमा। हजुर हजुर हजुर, नहुने सम्भावना पनि उत्तिकै देखिएको छ। हजुर, अब मेरो देख्दाखेरि यो साल परिवर्तनको साल भनेपछि त त्यही उहीमा त आउँदैन नि त।
तपाईँको चाहिँ धारणा के छ यसमा?
मैले पहिले बोलेको थिएँ नि त, वैशाख 1 गते नै 2076को अन्तिमै बोले हो नि त। हुन्छ यो, यसको क्वेसनको एन्सर हुन्छ, विघटन हुन्छ, हुनुपर्छ।
सांसद विघटन हुन्छ, त्यसो भने चुनाव पनि हुन्छ,
किन हुँदैन? भइसक्यो, यो गफ होइन, केटाकेटी खेलाइ होइन, यहाँ तमासा मचाउने होइन बाबु। मान्छे पछिका कुरा नसुनौँ, मैले भविष्यवाणी गरेको हो, यो हुन्छ, जसले सुन्नु नि 1 2 3
तर सर्वोच्च अदालतमा गएर चाहिँ बल अड्किन्छ भनेछ नि भन्ने छ।
रोकियो। होइन, अब त्यो त प्रधानमन्त्री राष्ट्रपतिले भनेपछि त कुरो अर्कै हो नि त बाबु। राजनीतिको कुरो अदालततिर गएको छ, राजनीतिक कुरो भने फरक हो नि त, होइन? अदालतको कुरा फरक हो, राजनीति गर्ने कुरा अदालतले हेर्ने कुरा त हुँदैन। त्यहाँ त विभिन्न मुद्दा मामलाहरू, न्यायिक कुराहरू चाहिँ न्यायालयले गर्ने कुराहरू त्यहाँ छन्। अब हामीलाई अबर पर्यो, एकतिर पीडित छ, अर्को उतातिर पीडित छ। यो विघटन हुँदा पनि एउटा पीडित हुन्छ, नहुँदा पनि अर्को पीडित हुन्छ। त्यस कारणले यो सर्लक्क हेर्दा यो परिवर्तनको साल हो, यो हुने नै देखिन्छ।
त्यसो भने चुनाव पनि हुन्छ।
क्वेसनतिर लागौँ। चुनाव वैशाखमा हुँदैन भाइ, यो कहिले हुन्छ पछि भनौँला।
कहिले हुन्छ चुनाव?
अब उहाँले तोकिसक्नुभयो, तर समस्या दिन्छन्, अवरोध दिन्छन्, प्रधानमन्त्रीलाई अप्ठ्यारो र अवरोधहरू ल्याउँछ समय परिस्थितिले भनेर।
सङ्कटकाल लाग्छ नेपालमा त्यसो भने? सङ्कटकाल लाग्छ त्यसो भने।
10 महिना अगाडि बोलेको रहेछु बाबु, गोकुल बास्कोटाको काण्ड भएको बेलामा ठ्याक्क त्यस्तै त्यस्तै नभन्दै उहाँको समस्यामै त हुनुहुँदो रहेछ त। भित्री गाथा भित्रको पेटको कुरा त कसरी थाहा पाउने त? भविष्यवाणी गरेको थिएँ त मैले, त्यही रहेछ, उहाँ दुखी हुनुहुँदो रहेछ। आज भोलि युट्युबमा अस्ति बोल्नुभयो, उहाँको कुरा मैले सुनिराखेँ मजाले ध्यान दिएर चाहिँ तपाईँको जीवराम भण्डारी दाईसँगको अन्तर्वार्ता, उहाँले पीडा, अर्को नेताले पनि पीडा पोख्नुभयो।
अब गोकुल बास्कोटाजी पनि त
अब उतातिर नजाउँ, क्वेसनतिर जाउँ।
गोकुल बास्कोटाजी पनि त अब त मन्त्री हुनु होला नि अबको दिनमा।
होइन, जेसुकै हुनुहोस्, उहाँ मैले चिन्या पनि छैन, देखा पनि छैन। मन्त्री हुने, घर भर्ने, आफ्नो भुँडी भर्ने, आफ्ना कार्यकर्तालाई धनी बनाउने, झोला बोकाउने, हिँड्ने, कमिसन दिने, यो खेल हो। यो खेलभन्दा बाहेक अरू यो राजनीतिकबाट कुनै पनि तौर तरिकाले मुलुक बन्दैन, एउटा संस्था नआएसम्म।
त्यसो भने प्रधानमन्त्रीज्यूले चाहिँ उस्तै पर्यो भने सङ्कटकालसम्म लगाएर पनि प्रधानमन्त्री चाहिँ खानुहुन्छ भन्नुहुन्छ नि।
हजुर, होइन, त्यो त उस्तै के के हो के के भाइ, सङ्कटकाल लाग्दैन कि यहाँ चाहिँ ठुल्ठुला घटना पो हुँदैनन् कि आँखैले देख्नुहुन्छ भने होइन बाबु। मैले त्यो रुकुम काण्ड भएकै बेला कहिले हो त्यो, जेठमा होइन बोला होइन, भएका भग भइरहेके त तपाईँहरूलाई पत्या लाग्दैन थियो सुरु सुरुमा। तपाईँ त अलि विश्वासिलो छोरो, घरमा पनि पूजापाठ रहेछ र पो तपाईँले पनि एउटा विश्वास गरेर माता लौ न भन्नुहुन्छ त। एउटा धर्म संस्कार संस्कृति बाहुनको छोरो जने लाएर आउँदैन यहाँनिर, कुरा यति लामो कपाल छ त्यस्तै छ बोलाइ। अब तपाईँ गुरुङको छोरो, धर्म संस्कार घरमा पाठ पूजा हाम्रो डेली हुन्छ, हामी आफ्नो कुलपितृ मान्छौँ। माताजी म त संस्कारमा जन्मेको छोरो हुँ, तपाईँप्रति आस्था छ त्यसैले इन्टरभ्यू दिन आएको भन्नुभयो पहिल्यै, अनि पो दिएको हो त। मैले कहाँ दिन्छु नभए म गोर्खा लाइभलाई नै हो दिने पनि। अब त्यहाँ कसले भन्दै थियो गोर्खा लाइभ चाहिँ आफ्नै प्याउ रहेछ, अब तपाईँ हुनुभयो गोर्खाको, म भएँ धनकुटाको, कसरी प्याउ हुन्छ होला फेरि? अब अर्को प्याउ भए तपाईँ गुरुङ हुनुभयो, म भएँ आचार्य, आफ्नै भाइ भनौँ भने थर त मिल्थ्यो होला नि त। त्यो होइन, समग्रमा सबै मेरो इन्टरभ्यू अझ तपाईँले भन्नुहुन्छ धेरैले हेर्छन्, फोन आउँछ माताको इन्टरभ्यू लिनु पर्यो, यत्रो दिन भयो भन्यो भनेर आज फोन 2-3 दिन भयो फोन गर्नुभएको तपाईँले, त्यस कारणले पो दिएको हो त मैले। त्यो
त्यसो भने शीर्ष नेताहरू पनि सडकमा आएका छन्। अब
पनिको कुरै छैन बाबु, आँखैले देखियो आए त।
उखु किसानहरू चाहिँ कता जाने माताजी?
मैले सडकमा जान्छन्, यो साल डरलाग्दो आन्दोलन हुन्छ, ठुल्ठुला डरलाग्दो आन्दोलन भनिएको थियो, पूर्व प्रधानमन्त्रीहरू जस्तो सडकमा चिसो उसमा पलेटी कसेर बसिया देखेँ।
अब
अनि ऊ पहिल्यै बोले होइन त दूरदर्शीले, मान्छे पत्याउँदैन नि भाइ मेरो कुरो।
पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्री, अब उखु किसानहरूले चाहिँ कहाँ गएर आन्दोलन गर्ने?
त्यही त हेर्नुहोस् त अचम्म। अब हेर्नु त, नेतालाई पद पाउन नसकेर को सडकमा बास हुने नेताहरू हामी यहाँ छौँ है भनेर उहाँहरू यसो उसो गर्ने, आन्दोलन गर्ने, जनता भेडाउने। त्यो उखुको किसान भनेको महत्त्वपूर्ण हो। किसानको कुरो कसैले बुझ्दैन भने किसानले चाहे जे पनि हुन्छ। आज यी किसान छन् र हामी छौँ, जहाँ किसान छन् हामी त्यहाँ छौँ, जहाँ धर्म छ त्यहाँ हामी छौँ। हामी नेपाल रहे मात्रै हामी रहन्छौँ। कुनै झन्डा बोकेर, कुनै पार्टीको झन्डा बोकेर, झोले बनेर कुनै पार्टीको कुरा गरेर काम छैन बाबु। मैले पहिल्यैदेखि भनेको हो, कोही कोहीको गरियो होला सोधेको बेला, म अहिले पनि गर्छु, भोलि पनि गर्छु, हिजो नि गर्थेँ, आज नि गर्छु, मर्नुभन्दा 2 मिनट अगाडि म गरि नै रहन्छु। किनभने अलौकिक शक्ति आएको कुरा हो। मेरै आफ्नो एकजना मामा पर्नेलाई विश्वास थिएन नेकपा फुट्छ भन्दा धम्की सम्की गरे जस्तो पो गरे त, ती पनि नेता नै रहेछन्, झोले नेता, यहाँ यसो खाँदा रहेछन् कमिसन, अब मामा पर्ने भनौँ न, अलि परकै छैन। अनि मैले अस्ति नै त फेसबुकबाटै हटाइदिएँ, सुने सुन्नु। अब त्यहाँ मेरो आफ्नै मामा व्यापारी, उहाँलाई फोन गरेर पो भनेर रहेछ, ल हेर्नु त धम्की सम्की टाइपको पो मेसेज गरेर रहेछ। ऊ आज नेकपा फुट्यो त आँखा त पिर्लिक्क पारेर हेरे होला मान्छेले। त्यस कारणले म त हेर्नुहोस्, मेरो एउटा भविष्यवाणी हो, म कुनै पार्टीमा छुइनँ, कुनै संस्थामा छुइनँ। मैले भनेको थिएँ यो भयो वाम गठबन्धन हुने, त्यो नेकपा मिल्ने कुरा पनि गरियो होइन, गर्न त मिले पनि यो लङ टर्म जाँदैन भनियो, त्यो पनि मिल्यो। हेर्नुहोस् है भाइ, 71 सालका, 70 सालका, 64 सालको आन्दोलन, यो सबै कुराको भविष्यवाणी गर्दै गर्दै यो ठाउँमा आएको छु। विगतका कुरा सम्झेर कुनै दिन यो अन्तर्वार्ता दिउँला। र मैले भन्नु खोजेको अब राज संस्था फर्किन्छ, जसरी पनि हुन्छ, यो सडकमा आन्दोलन गरेर आन्दोलन गर्छु। अहिले मलाई पनि आन्दोलन गर्न मन लाग्यो भने म निर्मला काण्डको बारेमा आन्दोलन गरौँला, के पायो त? ऊ माथिकै जित हुँदो रहेछ, टेलिफोन जाँदो रहेछ, हत्यारा एउटा मनोरोगी बिचरालाई त्यस्तालाई त्यो हत्यारा लगाइदिएछ। अनि आयो भनेको छ ठुलो पत्रकारले पनि त्यहाँ हत्यारा पत्ता लाग्यो भनेको छ। ऊ आज निर्मला के आमा रुँदै त्यहाँ गरिराखेकी थिइन्, त्यहाँ केमा बोलिराखेकी थिइन्।
त्यतापट्टि अहिले नजाउँ र विशेष गरी माताजी
हेर्नु त भाइ, म चाहिँ गएँ, अब आन्दोलनमा गएर नि काम छैन, न्यायिक न्यायालयले गर्छ। अर्को कुरा राजनीतिक दलका प्रधानमन्त्री राष्ट्रपति हुनुहुन्छ, राष्ट्रपति राखेकै काम त किन त? राष्ट्रपतिले पनि एउटा सबैभन्दा ठुलो भूमिका हुन्छ राष्ट्रपति। त्यस कारणले गर्दाखेरि यो कार्यप्रति म मेरो चाहिँ सलामै छ, किनभने भविष्यवाणी मिल्यो भनेर मैले सलाम गरेको होइन।
अन्त्यमा एउटा मात्र प्रश्न सोध्छु म माताजीलाई चाहिँ, विशेष गरी यो छोटाउन पनि चाहन्छु।
हजुर
अब पूर्व प्रधानमन्त्रीज्यूहरू अब प्रचण्ड, माधव नेपाल नै अहिले सडकमा उत्रिएका छन्, उहाँहरूले चाहिँ अब के गर्नु होला त्यसमा?
हजुर, उहाँहरूले गर्न सक्ने, देशको परिवर्तन गर्न सक्ने, देशलाई विकास गर्न सक्ने मैले देख्दिनँ। किनभने माधव नेपालको मात्रै हकमा त सकारात्मक थियो र उहाँहरू टुक्रिन्छ, यो कुरा टुक्रिन्छ, मिलन हुँदैन, लङ टर्म जाँदैन।
त्यसो भने टुक्रिएर गएको चाहिँ सेलाएरै जाने हो त?
अर्को कुरा टुक्रेर जान्छ। यो मात्रै होइन, सबै पार्टी पार्टी बीच टुक्रा टुक्रा भइकन उहाँहरूले सोचेको कुरा चाहिँ विघटन भएर अशान्ति मचाउँछ। समयको खेल हो यो। कुनै पार्टी व्यक्तिगत कुनै नेतालाई दोस्ने कराउने अपमान गर्ने भन्दा पनि हामीले त्यतातिर जानुपर्छ। समय अनुसारको फल हो यो।
त्यसो भने अन्त्यमा चाहिँ बृहत पार्टी, देशलाई हाँक्न सक्ने पार्टी कुन बन्न पुग्ला?
राज संस्था हुन्छ, पार्टी भन्दा पार्टी छोडिदिउँ, एउटा संस्था राज संस्था जसले आर्जेको हो, जसले यो देशलाई बचाएको हो।
राष्ट्र संस्था त कहिले आउला? अब पार्टी त अहिले नै स्थापित छन् नि धेरै पार्टीहरू।
होइन, अब यसो छ बाबु, यो पार्टी त अब गइसक्यो त, सिद्धियो त भाइ। यहाँ त अरू अरूले भन्छ, म होइन, सबै छ।
नेपाली काङ्ग्रेस पनि छ होइन, नेकपामा पनि ठुलै दलहरू छ,
काङ्ग्रेसको पनि हेरियो, नेकपाको पनि हेरियो, अर्को राप्रपाको पनि हेरियो, अर्कोको पनि हेरियो, युवा सङ्गठनको पनि हेरियो, यिनीहरूबाट काम छैन।
जनता समाजवादी पार्टी छ, विवेकशील छ होइन,
अब युवाले यो होइन, अब चम्किएर भयो भाइ, समयअनुसार सबै चम्किन्छन्।
राप्रपा पनि उत्तिकै चम्किरहेको छ।
यहाँनिर जनता जागौँ, युवा जागौँ, सडकमा गएर जाग्ने भन्दा नि युवाले आफ्नो ठाउँ ठाउँ घर टोल समाज राष्ट्रको हित हुने खालका कर्म गरौँ, त्यसरी नै हामी अगाडि बढ्न सक्छौँ र यसरी नै विकास हुन्छ भन्ने लाग्छ मलाई चाहिँ। किनभने यहाँ चाहिँ सडकमा आएरै सबै कुरा चाहिँ पुरापूर्ति हुँदैन, तर ठुल्ठुलो आन्दोलन, डरलाग्दो रक्तपात भनेको थिएन अस्ति नै, त्यही हो, यहाँ रक्तपात चाहिँ देखिन्छ भाइ धेरै नै।
अन्त्यमा के भन्नुहुन्छ त तपाईँले समग्रमा रहेर?
अब अन्त्यमा हेरेर बस्नुहुने सम्पूर्णलाई चाहिँ मेरो धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जति पनि हेरेर बस्नुभयो, सुनिदिनु भयो, मनन गरिदिनु भयो, आफ्नै कुरा मात्रै बढी गरे जस्तो फिल भयो होला, तर पुराना अन्तर्वार्ता हेर्नुहोस्। आज नयाँ हेर्दै हुनुहुन्छ भने सबिता आचार्य भनेर फेसबुकमा जानुहोस्, भेट्न सक्नुहुन्छ र युट्युब सबिता माता फाउन्डेसन त्यहाँबाट पनि हेर्दै हुनुहुन्छ, त्यो संस्थाको नामबाट त्यो युट्युब छ, त्यसलाई पनि सब्सक्राइब गरिदिनु होला। र अर्को कुरा, यो गोर्खा लाइभ पनि हेरेर बस्नुभएको छ, जति पनि हेर्नुभएको छ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। देशले विकास पाउनलाई एउटा मात्रै संस्था आउनुपर्छ, यहाँनिर सैनिकहरू पनि अगाडि बढ्न सक्छन्। यो हित मैले त्यस्तै देख्छु। यो 2071 सालमा भनेका अन्तर्वार्ता अहिले स्मरण गरिरहेको छु, समय त्यस्तै आयो। र अर्को कुरा चाहिँ धेरै ठुलो चाहिँ डरलाग्दो आन्दोलनहरू, रक्तपातहरू, विभिन्न विवाद, सङ्कटै सङ्कटले यो मुलुक चाहिँ अगाडि जान्छ, तर विकास हुने, जनताको हितमा काम हुने भन्ने चाहिँ हुँदैन। जनतालाई चाहिँ दुःख र सकस भने परि नै रहन्छ, त्यो छ।
सकसबाट मुक्त दिलाउनु परेन?
होइन, राज संस्था मुक्त दिलाउने त अनि धर्म, नत्र सिक्किम, सिरिया त्यो हेर्ने हो, अफगानिस्तान हेर्ने हो भने यस्तै छ, जय नेपाल भनौँ, नत्र भने हाम्रो नेपाल सुन्दर शान्त नेपालको हामीले संरक्षण गर्नुपर्छ भने झन्डा नबोकौँ, कुनै पनि झन्डाले काम छैन, नेपालको झन्डा बाहेक अरू झन्डाको काम छैन भाइ।
हुन्छ, यो समय दिनुभयो, महत्त्वपूर्ण कुराकानी गरिदिनु भयो,
पार्टीको झन्डा, नेपालको झन्डा बोकौँ, पार्टीको झन्डा होइन। पार्टीले लात हानेर पल्लो छेउ पुर्याएको छ, धेरैलाई पुर्याउने छ। कमाउ धन्दा हो यो, कमाउ धन्दातिर नलागौँ, देशको विकासतर्फ लागौँ। विकास ल्याउने भनेको एउटा मात्रै चिजले हुन्छ। 38-39 हजार जनप्रतिनिधि कार्यकर्ता यो सबै गनेर साध्य छैन। उनीहरूलाई गाडी घोडा कार बस्ने घर क्वार्टर के के हो त्यो सबै सेवा सुविधा पुर्याउनु भन्दा एउटा राजा ठिक हुन्छ। समग्रमा आँखा चिम्लेर अन्धो अपाङ्गले पनि भन्न सक्छ, आँखा कान नसुन्नेले पनि भन्न सक्छ होला, हिँड्न बच्चालाई पनि यो फिल हुन्छ। एउटा र सयमा धेरै फरक छ बाबु। त्यस कारणले पत्रकार भाइ, मैले यो सबै जो जो हेर्दै हुनुहुन्छ, बुवा आमा, हजुरआमा, भाइ बहिनी, अङ्कल आन्टी, नेताहरू, कार्यकर्ताहरू, यति बुझ्नुहोस् केही हुँदैन त राजनीतिबाट यो पतन हुने, यसले अब पतितको बाटो लाने। कलियुग भनेको चाहिँ यो कलह मचाउने समय हो, यो कलियुग हो। कलियुगमा जे को पनि कलह, राजनीतिक पनि कलह, घरमा पनि कलह, समाजमा पनि कलह, भाइ दाइमा पनि कलह। हेर्नुहोस् है पत्रकार भाइ, राजनीति पार्टी मिलेकोमा पनि कलह। कलियुगलाई कलहको रूपमा हेरिन्छ, कलहै कलह बढेर जान्छ जब कलियुग सकिन्छ अनि धर्म संस्कार संस्कृति आएपछि यसले राजा राख्दै राज संस्थालाई स्थायित्व दिँदै नेपालमा एक मात्र हिन्दू अधिराज्य पनि हुन्छ, हिन्दू राज्य हुँदैछ चाँडै, यसलाई आशा गरौँ, समय पर्ख्यौँ भन्दै म बिदा हुन्छु। नमस्कार, जय नेपाल, धन्यवाद।
हस्, धन्यवाद यहाँलाई।